ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल मङ्सिर 12 गते मंगलबार, तदनुसार 28 नोभेम्बर 2023 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, ज्ञान हो मक्खन, भक्ति हो मही। बाबाले तिमीलाई ज्ञान रूपी मक्खन दिएर विश्वको मालिक बनाउनुहुन्छ, त्यसैले कृष्णको मुखमा मक्खन देखाइन्छ। बाबा हामीलाई मुख्य सारमा आज भन्नुहुन्छ कि ज्ञान हो मक्खन र भक्ति हो मही, अर्थात् त्यसबाट जुन ज्ञानबाट सुख जुन हामीलाई मिल्छ त्यो भक्तिबाट मिल्दैन। बाबा हामी बच्चाहरूलाई ज्ञान रूपी मक्खन दिएर भविष्य विश्वको मालिक बनाउँदै हुनुहुन्छ र त्यही कारणले नै कृष्णको मुखमा पनि मक्खन देखाइन्छ। प्रश्न बाबा सोध्नुहुन्छ, निश्चय बुद्धिको परख के हो? निश्चयको आधारमा के प्राप्ति हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, निश्चय बुद्धि बच्चाहरू क्षमा अर्थात् ज्योतिमा स्वाहा हुने सच्चा पुतली हुन्छन्, चक्कर लगाउने वाला होइन। जो क्षमामा स्वाहा हुन्छन् उनै रजाईमा आउँछन्, चक्कर लगाउनेहरू प्रजामा जान्छन्। 2 नम्बरमा, प्राण जाओस् तर प्रण नजाओस्, यो प्रतिज्ञा निश्चय बुद्धि बच्चाहरूको नै हो। ती सच्चा प्रीत बुद्धि बनेर देहसहित देहका सबै धर्महरूलाई भुलेर बाबाको यादमा रहन्छन्। बाबा हामीलाई प्रश्न उत्तरमा भन्नुहुन्छ आज कि निश्चय बुद्धिको परख के हुन्छ र निश्चयको आधारमा के प्राप्ति हुन जान्छ। बाबाले भन्नुहुन्छ कि निश्चय बुद्धि बच्चाहरू क्षमा अर्थात् ज्योति शिव बाबामा स्वाहा हुने सच्चा सच्चा पुतलीहरू हुन्छन्, चक्कर लगाउनेवाला होइन। र जो क्षमामा स्वाहा हुन्छन् उनै नै भविष्य राजाईमा आउने गर्छन् अनि चक्कर लगाउनेहरू प्रजामा जान्छन्। अर्को पोइन्टमा बाबा भन्नुहुन्छ, प्राण जाओस् तर प्रण नजाओस्, यो प्रतिज्ञामा सदैव निश्चय बुद्धि बच्चाहरू पक्का रहन्छन्। सच्चा प्रीत बुद्धि बनेर आफ्नो देहसहित देहका सबै धर्मलाई भुलेर एक बाबालाई नै याद गर्छन्। गीत छ, छोड भी दे आकाश सिंहासन इस धरती पे आजा रे। ओम शान्ति। भगवान उवाच, भगवान भनिन्छ निराकार परम पितालाई। भगवान उवाच कसले भन्नुभयो? उहाँ निराकार परमपिता परमात्माले। निराकार बाबाले निराकार आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। निराकार आत्माले यस शरीर रूपी कर्मेन्द्रियहरूबाट सुन्छ। आत्मालाई न पुरुष न स्त्री भनिन्छ, त्यसलाई आत्मा नै भनिन्छ। आत्माले स्वयं यी इन्द्रियहरूद्वारा भन्छ, मैले एक शरीर छोडेर अर्को लिन्छु। जति पनि मनुष्य मात्र छन् ती सबै भाइ भाइ हुन्। निराकार परमपिता परमात्माका सन्तान भएकाले सबै आपसमा भाइ भाइ हुन् अनि प्रजापिता ब्रह्माका सन्तान भएकाले भाइ बहिनी हुन्। यो कुरा जहिले पनि सबैलाई सम्झाइराख, भगवान रक्षक हुनुहुन्छ, भक्तहरूलाई भक्तिको फल दिनेवाला हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, सर्वको सद्गतिदाता एक म नै हुँ। सर्वको शिक्षक बनेर श्रीमत दिन्छु अनि फेरि सर्वको सद्गुरु पनि हुँ। उहाँको कोही पिता, शिक्षक, गुरु छैन। उहाँ बाबा प्राचीन राजयोग सिकाउनेवाला हुनुहुन्छ, कृष्ण होइनन्। कृष्णलाई पिता भन्न सकिँदैन। उहाँलाई दैवी गुणधारी स्वर्गका राजकुमार भनिन्छ। पतित पावन सद्गतिदाता एकलाई भनिन्छ। अहिले सबै दुखी पाप आत्मा भ्रष्टाचारी छन्। भारतवर्ष नै सत्ययुगमा दैवी श्रेष्ठचारी थियो, फेरि त्यो भ्रष्टाचारी आसुरी राज्य हुन्छ। सबैले भन्छन् पतित पावन आउनुहोस्, आएर राम राज्य स्थापना गर्नुहोस्।
अहिले त रावण राज्य छ। रावणलाई जलाउँछन् पनि, तर रावणलाई कोही पनि विद्वान आचार्य पण्डितले चिन्दैनन्। सत्ययुगदेखि त्रेतायुगसम्म राम राज्य, द्वापर युगदेखि कलयुगसम्म रावण राज्य। ब्रह्माको दिन नै ब्रह्माकुमार कुमारीहरूको दिन, ब्रह्माको रात नै ब्रह्माकुमार ब्रह्माकुमारीहरूको रात। अब रात पुरा भएर दिन आउनु छ। गायन पनि छ विनाशकाली विपरीत बुद्धि। तीन सेनाहरू छन्। परमपितालाई भनिन्छ परमप्रिय परमपिता परमात्मा ज्ञानका सागर। त्यसैले त उहाँले अवश्य ज्ञान दिनुहुन्छ। सृष्टिका चैतन्य बीज रूप हुनुहुन्छ। उहाँ परमात्मा हुनुहुन्छ, अर्थात् सर्वोच्च भगवान हुनुहुन्छ। यस्तो होइन सर्वव्यापी हुनुहुन्छ। अब सर्वोच्च सर्वशक्तिवान हुनुहुन्छ, तर सर्वव्यापी भने हुनुहुन्न। सर्वव्यापी भन्नु यो त बाबाको ग्लानी गर्नु हो। बाबा भन्नुहुन्छ ग्लानी गर्दा गर्दै धर्म ग्लानी भइसकेको छ र दुनियाँ कंगाल भ्रष्टाचारी बनिसकेको छ। यस्तो समयमा नै म आउनुपर्छ। भारतखण्ड नै मेरो जन्मस्थान हो। सोमनाथको मन्दिर, शिवको मन्दिर पनि यहीँ छ। मैले आफ्नो जन्मस्थानलाई नै स्वर्ग बनाउँछु। भारतखण्डमा नै बाबा अवतरित भएर नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ भने अवश्य पनि स्वर्ग यहीँ नै बनाउँछु भनेर बाबा भन्नुहुन्छ। फेरि रावणले नर्क बनाउँछ, अर्थात् रावणको मतमा चलेर नर्कवासी आसुरी सम्प्रदाय बन्छन्। फेरि उनीहरूलाई परिवर्तन गरेर मैले दैवी सम्प्रदाय श्रेष्ठचारी बनाउँछु। यो विषय सागर हो, त्यो हो क्षीर सागर। त्यहाँ घिउको नदी बग्छ। सत्ययुग त्रेतामा सृष्टि सदा सुखी धनवान थियो, हीरा जवाहरतका महल थिए। अहिले त 100% निर्धन छ। म नै आएर 100% धनवान श्रेष्ठचारी बनाउँछु। अहिले त यस्ता भ्रष्टाचारी बनिसकेका छन् जसले आफ्नो दैवी धर्मलाई नै भुलिसकेका छन्। बाबा बसेर सम्झाउनुहुन्छ, भक्ति मार्ग हो मही, ज्ञान मार्ग हो मक्खन। श्रीकृष्णको मुखमा मक्खन देखाउँछन्, अर्थात् विश्वको राज्य थियो। लक्ष्मी नारायण विश्वका मालिक थिए। बाबा नै आएर बेहदको वर्षा दिनुहुन्छ, अर्थात् विश्वको मालिक बनाउनुहुन्छ। भन्नुहुन्छ म विश्वको मालिक बन्दिन। यदि मालिक बने भने त फेरि मायासँग हार खानुपर्छ। तिमीहरूले मायासँग हार खान्छौ, फेरि विजय पनि तिमीहरूले नै प्राप्त गर्नु छ। यी पाँच विकारमा फसेका छन्। अहिले मैले तिमीलाई मन्दिरमा रहन लायक बनाउँछु। सत्ययुग ठूलो मन्दिर हो, त्यसलाई शिवालय भनिन्छ। शिवले स्थापना गर्नुभएको हो। कलियुगलाई वेश्यालय भनिन्छ। यहाँ सबै विकारी छन्। अहिले बाबा भन्नुहुन्छ देहका धर्म छोडेर आफूलाई आत्मा सम्झेर म पितालाई याद गर। तिमी बच्चाहरूको अहिले बाबासँग प्रीत छ। तिमीले अरू कसैलाई पनि याद गर्दैनौ। तिमी हौ विनाशकाली प्रीत बुद्धि। तिमीलाई थाहा छ श्री श्री 108 परमपिता परमात्मालाई नै भनिन्छ। 108 को माला जप्छन्। माथि हुनुहुन्छ शिव बाबा, फेरि माता पिता ब्रह्मा सरस्वती, फेरि उनका बच्चाहरू जसले सृष्टिलाई पावन बनाउँछन्। रुद्राक्षको मालाको गायन छ, यसलाई रुद्र यज्ञ पनि भनिन्छ। कति ठूलो राजस्व अश्वमेध अविनाशी ज्ञान यज्ञ छ। कति वर्षदेखि चल्दै आएको छ। जति पनि अनेक धर्म आदि छन् सबै यस यज्ञमा स्वाहा हुन्छन् अनि यो यज्ञ पुरा हुन्छ। यो हो अविनाशी बाबाको अविनाशी यज्ञ। सबै सामग्री यसमा स्वाहा हुनु छ। सोध्छन् विनाश कहिले हुन्छ? अरे जसले स्थापना गर्छन् उनले फेरि पालना गर्नुपर्छ। यो हो शिव बाबाको रथ। शिव बाबा यसमा रथी हुनुहुन्छ, बाँकी कुनै घोडा गाडी आदि होइन। त्यो त बसेर भक्ति मार्गको सामग्री बनाइएको हो। बाबा भन्नुहुन्छ मैले यस प्रकृतिको आधार लिन्छु। बाबा सम्झाउनुहुन्छ पहिला अव्यभिचारी भक्ति हुन्छ, फेरि कलियुग अन्त्यमा पुरा व्यभिचारी बन्छ। फेरि बाबा आएर मक्खन दिनुहुन्छ। तिमीले विश्वको मालिक बन्नको लागि पढिरहेका छौ। बाबा आएर मक्खन खुवाउनुहुन्छ। रावण राज्यमा मही सुरु हुन जान्छ। मही अर्थात् भक्ति सुरु हुन जान्छ। यो सबै सम्झिनुपर्ने कुरा हो। नयाँ बच्चाहरूले त यो कुरालाई बुझ्न सक्दैनन्। परमपिता परमात्मालाई नै ज्ञानका सागर भनिन्छ। बाबा भन्नुहुन्छ म यस भक्ति मार्गबाट कसैलाई पनि मिल्दिन। म आएपछि नै भक्तहरूलाई भक्तिको फल दिन्छु। म मुक्तिदाता लिबरेटर बन्छु। दुःखबाट छुटाएर सबैलाई शान्तिधाम सुखधाम लिएर जान्छु। निश्चय बुद्धि विजयन्ती, संशय बुद्धि विनाशयन्ती। बाबा क्षमा ज्योति हुनुहुन्छ। उहाँमाथि कुनै पुतली त एकदम होमिन्छन्, कोही चक्कर लगाएर जान्छन्, केही पनि बुझ्दैनन्। न्यौछावर हुने बच्चाहरूले बुझेका छन् अवश्य बेहदका बाबाबाट हामीलाई बेहदको वर्षा मिल्छ। जो केवल चक्कर लगाएर जान्छन् ती त फेरि प्रजामा नै नम्बरवार आउँछन्। जो न्यौछावर हुन्छन् उनीहरूले वर्षा लिन्छन् नम्बरवार पुरुषार्थ अनुसार। पुरुषार्थबाट नै प्रारब्ध बन्छ। ज्ञानका सागर एउटै बाबा हुनुहुन्छ। फेरि ज्ञान प्राय लोप हुन पुग्छ। तिमीले सद्गति प्राप्त गर्छौ। सत्ययुग त्रेतामा कोही गुरु गोसाई आदि हुँदैनन्। अहिले सबैले उहाँ बाबालाई याद गर्छन्, किनकि उहाँ हुनुहुन्छ ज्ञानका सागर। सबैको सद्गति गरिदिनुहुन्छ। फेरि हाहाकार बन्द भएर जय जयकार हुन्छ। तिमीले सृष्टिको आदि मध्य अन्त्यलाई जान्दछौ। तिमीहरू अहिले त्रिकालदर्शी त्रिनेत्री बनेका छौ। तिमीलाई रचयिता र रचनाको आदि मध्य अन्त्यको सारा ज्ञान मिलिरहेको छ। यो कुनै दन्तकथा होइन। गीता हो भगवानद्वारा उच्चारित, तर कृष्णको नाम राखेर खण्डन गरिदिएका छन्। तिमी बच्चाहरूले अब सबैको कल्याण गर्नु छ। तिमी हौ शिव शक्ति सेना। वन्दे मातरमको गायन छ। वन्दना पवित्रताको नै गरिन्छ। कन्या पवित्र हुन्छन्, त्यसैले उनको वन्दना गर्छन्। विवाह घरमा गएपछि भिखारी बन्छन् अनि सबैलाई ढोगिरहनु पर्छ। सारा कुरा आधारित छ पवित्रतामा। विश्वमा पवित्र गृहस्थ धर्म थियो, अहिले अपवित्र गृहस्थ धर्म छ। दुःख नै दुःख छ। जबदेखि अपवित्रता सुरु हुन्छ तब दुःख नै दुःख सुरु हुन्छ। बाबा भन्नुहुन्छ सत्ययुगमा यस्तो हुँदैन। बाबाले बच्चाहरूलाई हत्केलामा स्वर्ग लिएर आउनुहुन्छ। गृहस्थ व्यवहारमा रहेर बाबाबाट जीवन मुक्तिको वर्षा लिन सक्छौ। घरबार छोड्नुपर्ने कुनै कुरा छैन। सन्यासीहरूको निवृत्ति मार्ग बेग्लै छ। अब बाबासँग प्रतिज्ञा गर्छन्, बाबा हामी पवित्र बनेर पवित्र दुनियाँको मालिक अवश्य बन्छौँ। फेरि प्राण जाओस् तर प्रण नजाओस्। 5 विकारहरूको दान देऊ, तब मायाको ग्रहण छुट्छ अनि सोह्रकला सम्पूर्ण बन्छौ। सत्ययुगमा हुन्छ सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी। अब श्रीमतमा चलेर फेरि त्यस्तै बन्नु छ। भगवान हुनुहुन्छ नै गरिब निवास।
धनवानले यो ज्ञानलाई लिन सक्दैनन्, किनकि उनीहरूले सम्झन्छन् हामीसँग धन आदि धेरै छ, हामी त स्वर्गमा बसेका छौँ। त्यसैले अबलाहरू अहिल्याहरूले नै ज्ञान लिन्छन्। भारतखण्ड त गरिब छ, त्यसमा पनि जो गरिब साधारण छन् उनीहरूलाई नै बाबाले आफ्नो बनाउनुहुन्छ, उनीहरूको नै भाग्यमा हुन्छ। सुदामाको उदाहरणको गायन छ। धनवानहरूलाई बुझ्ने फुर्सद हुँदैन। राजेन्द्र प्रसाद जो भारतका प्रथम राष्ट्रपति थिए, उनलाई भेट्न बच्चाहरू जान्थे। बाबाका बच्चाहरूले उनलाई भन्थे, बेहदका बाबालाई चिन्नुहोस् अनि हजुर हिरातुल्य बन्नुहुन्छ, 7 दिनको कोर्स गर्नुहोस्। उनले भन्थे, हो कुरा त धेरै राम्रो हो, रिटायर भइसकेपछि कोर्स लिनेछु, रिटायर भइसकेपछि भने बिमारी छु। ठुला बडा मानिसहरूलाई फुर्सद हुँदैन। पहिला 7 दिनको कोर्स पुरा गरेमा नारायणी नशा चढ्छ, त्यसै कहाँ रङ्ग चढ्छ र? 7 दिनपछि थाहा हुन्छ यो लायक छ वा छैन। लायक भएमा फेरि पढ्नको लागि पुरुषार्थमा लाग्छ। जबसम्म भट्टीमा पक्का रङ लागेको हुँदैन, बाहिर गएपछि रङ नै उड्छ। त्यसैले पहिला पक्का रङ लगाउनु छ। अच्छा, मीठे मीठे सिकेले बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रोहानी बाबाको रोहानी बच्चाहरूलाई नमस्ते। हामी रोहानी बच्चाहरूको रोहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, शिवशक्ति बनेर विश्व कल्याण गर्नु छ। पवित्रताको आधारमा कौडी तुल्य मनुष्यहरूलाई हिरा तुल्य बनाउनु छ। धारणा 1 बाबा भन्नुहुन्छ कि शिवशक्ति बनेर विश्व कल्याणको सेवा गर्नु छ भने पवित्रताको आधारमा नै कौडी तुल्य मनुष्यहरूलाई हिरा तुल्य हामीले बनाउनु छ। धारणा 2 श्रीमतको आधारमा विकारहरूको दान दिएर सम्पूर्ण निर्विकारी स्वरकला सम्पूर्ण बन्नु छ। समामाथि स्वाहा हुने पुतली बन्नु छ। धारणा 2 बाबा भन्नुहुन्छ कि श्रीमतको आधारमा नै आफूमा भएको विकारहरूको दान दिएर सदाको लागि सम्पूर्ण निर्विकारी स्वरकला सम्पूर्ण आत्मा बन्नु छ। बाबा क्षमामाथि स्वाहा हुने पुतली परवाना बन्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, परिस्थितिहरूलाई साइट सिन सम्झेर पार गर्ने स्मृति स्वरूप समर्थ आत्मा भव। परिस्थितिहरूलाई साइट सिन सम्झेर पार गर्ने स्मृति स्वरूप समर्थ आत्मा भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, स्मृति स्वरूप आत्मा समर्थ हुने भएकाले परिस्थितिलाई खेल सम्झन्छन्। चाहे जतिसुकै ठुलो परिस्थिति किन नहोस्, समर्थ आत्माको लागि गन्तव्यसम्म पुग्नको लागि यी सबै मार्गका साइट सिन हुन्। मानिसहरू त खर्च गरेर पनि साइट सिन हेर्न जान्छन्। त्यसैले स्मृति स्वरूप समर्थ आत्माको लागि परिस्थिति भन, परीक्षा भन, विघ्न भन, यी सबै साइट सिन हुन्। यी गन्तव्यका साइट सिनहरू कैयौँ पटक पार गरेका थियौ, नयाँ होइनन्, यो स्मृतिमा रहन्छ। यसरी बाबा हामीलाई भन्नुहुन्छ कि पुरुषार्थको मार्गमा आफ्नो गन्तव्य स्थलमा पुग्नभन्दा अगाडि अनेक किसिमको बाधा, अडचन, परिस्थिति, परीक्षाहरू आउने गर्छन्, तर त्यसलाई साइट सिन सम्झेर अगाडि बढ्दै जान्छौँ भने अवश्य पनि सफलताको शिखरमा पुग्न सक्छौँ। त्यो गन्तव्यमा हामी सहज रीतिले पुग्न सक्ने समर्थ आत्मा बन्न सक्छौँ। तर त्यसको लागि सदैव स्मृतिमा राख्नुहोस् कि हामीले कैयौँ पटक यसलाई पार गर्दै अगाडि बढेको हौँ, यो कुनै नयाँ कुरा होइन। स्लोगनमा बाबा भन्नुहुन्छ, अरूलाई करेक्सन गर्नुको सट्टा बाबासँग कनेक्सन जोड्यो भने वरदानको अनुभूति भइरहनेछ। अरूलाई करेक्सन गर्नुको सट्टा बाबासँग कनेक्सन जोड्यो भने वरदानको अनुभूति भइरहनेछ।
मातेश्वरीजीको मधुर महावाक्य, केवल ओम शब्दको उच्चारणबाट कुनै फाइदा छैन। विस्तारमा मम्मा भन्नुहुन्छ, ओम रट्नु मतलब ओम जप्नु। जति बेला हामी ओम शब्द भन्छौँ, ओम भन्नुको मतलब यो होइन ओम शब्दको उच्चारण गर्नु। केवल ओम भन्नाले जीवनमा कुनै फाइदा छैन, तर ओमको अर्थ स्वरूपमा स्थित हुनु र ओमको अर्थलाई जान्नाले मनुष्यलाई त्यो शान्ति प्राप्त हुन्छ। अहिले मनुष्यले हामीलाई शान्ति प्राप्त होस् भन्ने त अवश्य चाहेका छन्। त्यही शान्ति स्थापनाको लागि धेरै सम्मेलन गर्छन्, तर रिजल्ट त्यस्तै नै देखिरहेका हुन्छन्, जसबाट अझै अशान्ति दुःखको कारण बनिरहन्छ। किनकि मुख्य कारण हो मनुष्य आत्माले जबसम्म पाँच विकारहरूलाई नष्ट गर्दैनन् तबसम्म दुनियाँमा शान्ति कदाचित हुन सक्दैन। पहिला त हरेक मनुष्यले आफ्ना पाँच विकारहरूलाई वश गर्नु छ अनि आफ्नो आत्माको डोरी परमात्मासँग जोड्नु छ, तब शान्ति स्थापना हुन्छ। मनुष्यले आफूले आफैसँग सोध्नु छ, मैले आफ्ना पाँच विकारहरूलाई नष्ट गरेको छु, ती विकारलाई जित्ने प्रयत्न गरेको छु। यदि कसैले आफ्ना पाँच विकारहरूलाई कसरी वश गर्न सकिन्छ भनी सोधेमा उनीहरूलाई यो तरिका बताइन्छ कि पहिला ज्ञान र योगको अगरबत्ती जलाउनु पर्छ र साथमा परमपिता परमात्माको महावाक्य छ कि मसँग बुद्धि योग लगाएर मेरो बललाई लिएर म सर्वशक्तिवान प्रभुलाई याद गर्यो भने विकार मेटिँदै जान्छ। अब यति चाहिन्छ साधना, जो स्वयं परमात्मा आएर हामीलाई सिकाउनुहुन्छ। त यसरी साधनको मोह, साधनको लतलाई छोडेर साधनामा अर्थात् पुरुषार्थ जति हामी गर्दै जान्छौँ त्यति नै स्वयं बाबा आएर हामीलाई सिकाउँदै हुनुहुन्छ र हामीले सिक्दै अगाडि बढ्दै पुरुषार्थलाई अगाडि बढाउँदै हामी निर्विकारी आत्मा जब बन्छौँ भने नै शान्तिको अनुभूति हुँदै जान्छ र शान्तिको दुनियाँको स्थापना हुन्छ। ओम शान्ति।